नमस्कार, हिट ई चिटच्याटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग लभ सासाका अभिनेता कर्म शाक्य हुनुहुन्छ, उहाँसँगको कुराकानी। यहाँलाई स्वागत छ।
Thank you so much.
हजुर, कता व्यस्त हुनुहुन्छ? भर्खरै आउनुभयो भन्दै हुनुहुन्थ्यो अघि।
हजुर, पोखरामा एउटा डकुमेन्ट्री एउटा खिचिरहेको छु, त्यसकै सिलसिलामा उता गएर फर्केछु भर्खर।
हजुर, के छ लभ सासामा यहाँको क्यारेक्टर?
लभ सासामा एउटा सिम्पल सहरको केटा हो। टु बी प्रिसाइज, अब ट्रेलरमा पनि देख्नुहुन्छ क्यामेरा बोकेर हिँड्नेछ, सो फोटोग्राफर हो। फोटोग्राफरको क्यारेक्टर जो कि एउटा हुन्छ नि केहीको खोजीमा छ, काममा पनि सबै राम्रो भइरहेछ, तर उसलाई काम बाहेक अब अभियसली लभ सासा भनेपछि माया पनि एउटा को खोजीमा छ। त्यस्तै सेरोफेरोमा घुमेको छ क्यारेक्टर।
भनेपछि सासालाई चाहिँ भेटाउनुहुन्छ एज अ लभको रूपमा?
अहिले त्यो चाहिँ भनि नहाल्नु, किनभने त्यो बिचमा धेरै कुराहरू पनि अरू छ होइन। सो तर अल्टिमेटली माया नै खोजिरहेछ भनौँ न, उसको काम अरू बाहेक।
हजुर, अब माया खोज्नको लागि फकाउनु पर्ने कुराहरूदेखि लिएर उसको लागि गीत गाउनु पर्ने कुराहरू पनि त होला, कसरी फकाउनु भयो, कसरी के गर्नुभयो? लभ एन्थमको कुराहरू पनि छ।
अलिअलि यो माया प्रीतिकै लभ स्टोरी नै फिल्म भएकोले अलिकति त्यो पनि भयो, तर गीतै भन्नाले त्यसरी क्यारेक्टरमा त्यो हामीले केटीको लागि गीत गाउने गरी त्यस्तो छैन, सबै ब्याकग्राउन्डमै छ सङ्ग्सहरू पनि। एउटा प्रमोसनल सङ छ भर्खर के किन मैले हामीले सुट गरेको, त्यसमा चाहिँ अलिकति फकाउनु परेको थियो हुन्छ नि। त्यो बाहेक फिल्ममा चाहिँ एकदमै सिम्पल छ फिल्म चाहिँ।
हजुर, वास्तविक जीवनमा कर्माजीले चाहिँ लभ एन्थम गाउनुभएको छ कसैको लागि?
धेरै गाएको छु।
गाउनुभएको छ।
हजुर।
के छ प्रतिक्रिया, के छ जसको लागि लभ एन्थम गाइयो उहाँहरूको प्रतिक्रिया?
ए, सबैजना एकदम खुसी हुन्छन्। अब माया बाँड्यो भने त सबैजना खुसी नै हुन्छन् नि होइन। मैले पनि तपाईँलाई माया दिएँ भने त तपाईँ त एकदम रमाइलो खुसी मान्नुहुन्छ। सो पहिले त्यसरी नै अरूहरू पनि सबैजनाले एकदमै खुसी मान्नु भएको थियो।
हजुर, अब कार्यक्रम हेरेर बस्नुभएको दर्शकहरूले अब लभकै कुरा हामीले गरिरहेका छौँ भने कर्माजीको लभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा पनि उहाँहरू जिज्ञासु हुनुहुन्छ, के भन्नुहुन्छ?
छ, नहुने त कुरै भएन, हामी सबैको हुनु पनि पर्छ जस्तो लाग्छ माया।
धेरै माया गर्नुहुन्छ?
एकदमै धेरै।
हजुर, रिसाउनु भयो भने कसरी फकाउनुहुन्छ?
रिसायो भने कसरी फकाउने मैले, अब माया गर्छु हुन्छ नि, अब त्यही हो। हतपत रिसाउँदैन त्यति पनि। सो
हजुर, अब फिल्मी क्षेत्रमा चाहिँ एक्टरहरू कुन मनपर्छ?
सबैजना मनपर्छ मलाई एक्टरहरू।
अब हामीले अपकमिङ मुभीमा यहाँलाई देख्न पाउने के छ, सिग्नेचरहरू गर्नुभयो कुनै मुभी?
मुभिजहरू?
या
अब लभ सासा पछि लुट आउँदैछ। अर्को दुईवटा चलचित्र छ, हेलेन, जो कि मैले भुइँचालो पछि गरेको प्रशान्त रसिलीको फिल्म हेलेन भन्ने छ, जो कि पुरै सिक्किममा ग्याङटकमा सुट गरेको थियो। र त्यसबाहेक धेरै अगाडि गरेको फिल्म 5-6 वर्ष भयो लगभग, गुड बाई काठमाडौँ भन्ने, अहिले पनि मेकिङको प्रोसेसमा छ र लगभग यही वर्ष 2017मा रिलिज हुन्छ होला। त्यो दुईवटा मुभी चाहिँ रिलिज हुने क्रममा छ। त्यसबाहेक अरू मुभीहरू कन्ट्र्याक्ट सबै त्यो पक्कै त गरिरहेको छैन, तर कुराहरू चाहिँ भइरहेछ।
यताउता यताउता जताततै व्यस्त हुनुहुन्छ, कसरी टाइम निकाल्नुहुन्छ नि
छुइनँ त्यति साह्रो,
मुभीहरूको लागि?
या त्यस्तो व्यस्त पनि होइन, टाइमहरू निक्लिरहेको हुन्छ। अब मुभी बाहेक होटल पनि व्यवसाय पनि छ होइन, जो कि आफै हेर्दिनँ, बुवाले हेर्नुहुन्छ, तर उहाँले हेल्प त्यसमा पनि गरिरहेको छु। र साथीहरूसँग रेस्टुरेन्ट पनि छ एटिक। त्यसबाहेक अलिकति व्यस्त नै भनेको चाहिँ म घुम्न रुचाउँछु, सो साइक्लिङ, मोटरसाइकलमा यताउता घुमिरहेको हुन्छु।
हजुर, अब लभ सासाकै कुरा गर्नु पर्यो। अब के लभ सासाको एउटा डायलग
मलाई डाइलग अब फिल्ममै हेरेन, मलाई केही याद छैन, सो सरी।
कुनै याद छ?
अहिले भन्न त अलि कस्तो अडियन्सलाई डिसपोइन्ट गरे जस्तो लाग्छ, तर फिल्ममा हेर्दै राम्रो हुन्छ जस्तो मलाई चाहिँ केही यादै छैन।
हजुर, के छ अब प्लानिङहरू, फ्युचर प्लानिङहरू यहाँको?
फ्युचर प्लानिङ अब अझै राम्रो फिल्महरू गर्ने, होइन। अब यो जहिले पनि यो जनवरी, फेब्रुअरी, मार्चतिर म एउटा नाटक पनि गरेर आउँछु। सो नाटकको तयारीमा पनि लाग्न लागेको छु। त्यसको लागि कथाहरू खोज्दैछु, कुन चाहिँ स्क्रिप्ट राम्रो हुन्छ भनेर। सो त्यो प्लानिङ छ। त्यसबाहेक अब अरू चलचित्रहरू जुन गर्न लागेको छु त्यसलाई चाहिँ अझै बेटर कसरी गर्ने त, स्क्रिप्ट राम्रो कसरी गर्ने त भन्नेतिरमै बिजी छु अहिले।
के छ एक्सपेक्टेसन यो लभ सासाको?
धेरै नै छ, किनभने प्रचण्ड जो डिरेक्टर हो उसले भिजा गर्ल उसको फर्स्ट फिल्म पछि बनाएको यो दोस्रो चलचित्र हो। केकीसँग मेरो पहिलो चलचित्र हो होइन। र अहिलेको यो पोइन्ट आएर लभ स्टोरीको जनराको फिल्म पनि चल्नु जरुरी छ जस्तो लाग्छ। सो यो टाइममा हामी सबैजनाको लागि एकदमै महत्त्वपूर्ण चलचित्र हो यो। किन पनि भने सबैजनाको करियरमा एउटा धेरैले भनिरहेछ त्यति ग्रोथ भइरहेको छैन भनेर हुन्छ नि। सो यो फिल्मले केही हुन्छ कि भन्ने आशा पनि छ।
हजुर, अब पछिल्लो समय धेरै अभिनयहरूमा व्यस्त देखिँदाखेरि यहाँको फ्यान फलोवर्सहरूको के छ प्रतिक्रिया? धेरै माया गर्नुहुन्छ होला, केटी फ्यानहरूको प्रपोजल पनि त आउँछ होला नि?
केटाको पनि आउँछ।
केटी फ्यानहरूको चाहिँ कसरी लिनुहुन्छ?
पोजिटिभली लिन्छु। अब म त्यति धेरै चलाउनु हुँदैन, तर फेसबुक, इन्स्टाग्राम अलिअलि चलाएर आउँछु। सो उहाँहरूले मलाई मेसेजहरू पठाएर हुन्छ, सकेसम्म म रिप्लाई पनि गर्छु। त्यही कहिलेकाहीँ अब बाटोमा भेटेको बेला मलाई छिटो छिटो केही लेखेर पेपरमा दिइरह पनि हुन्छ नि।
के लेखेको हुन्छ?
Like obviously "I love you, I love your performance" भनेर हुन्छ नि, त्यो पनि छ। त्यो बाहेक भने नि सबैजनासँगैबाट माया पाइरहेको छु मैले, केटा होस् केटी होस्। सो एकदम भाग्यमानी ठान्छु त्यसमा चाहिँ।
हजुर, म्यारिजको प्रपोजलहरू त आउँदैन नि?
आउँछ, एकदमै आउँछ।
कसरी लिनुहुन्छ त्योहरूलाई? त्यसरी लिँदाखेरि आफूसँग भएको मायाको के छ प्रतिक्रिया?
एकदम पोजिटिभली लिन्छु त्यसलाई पनि, किनभने अब सबैजनाको एउटा इच्छा हो हुन्छ नि, बिहा गरौँ भन्ने पनि, सेटल हौँ भने पनि। तर मेरो त्यही अलि टाइम भएको छैन, त्यही मात्र कुरा हो। अझै म समय लिन चाहन्छु यसलाई भनेर भन्छु, which I take it very positively, किन खुसी लाग्छ अब उहाँहरूले मलाई त्यसरी हेरिदिनु हुँदा।
अब अन्त्यमा हिट ई चिटच्याट हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्नुहुन्छ?
अब अहिले लभ सासा रिलिज हुँदैछ होइन। सो यही जनवरी 12मा रिलिज हुँदैछ, बिहिबारको दिन। प्लिज गएर हेरिदिनु होला। एकदम राम्रो भन्दा पनि एकदम सिम्पल र हाम्रो अब धेरै जसो अहिले जुन चलचित्र आइरहेछ, गाउँघरको चलचित्रहरू यताउता चलिरहेछ भनेर भन्छ, तर यो चाहिँ एउटा सहरको चलचित्र हो, पोखरा काठमाडौँको विशेष गरी। सबैजना गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much.